भानुभवनमा भनेर गएको थिएँ। अनि त्यहाँबाट त्यो दिनै हामी कलकत्ता गयौँ बेलुका। तर त्यति बेला जाँदा त हामीले काम गरेको छुँदै कलकत्ताको लयर टिम बोलाएर अपिलको लागि फाइल गऱ्यो, तपाईँहरूले याद भयो होला त्यो। अनि डेट पनि छिटो निक्ल्यो। अनि तपाईँहरूको मनमा त अब अघि 12 बजीसम्म त नआउन्जेलसम्म सबैलाई झुकझुकै थियो। तर यो 3 रात हामी 3 दिन जति जुन प्रकारले हामीले काम गऱ्यौँ, गएर मोनिटर गऱ्यौँ, र मलाई त विश्वासै थियो जसरी हामी गर्छौँ भनेर। तर गभर्मेन्टले पनि धेरै साथ दियो। अहिले स्टे हुने बित्तिकै 5 मिनटमा सिएम म्याडमको पनि मलाई फोन आयो, तिमीलाई रिगार्ड्स भनिदिनु भनेर मलाई म्यासेज आएको छ। म पुराले रिगार्ड गरिरहेको थिएँ, मतलब हेरिरहेको थिएँ। हिजोको हेरिङ त अब सबै डिजिपी सर, चिफ सेक्रेटरिज, अब के अरे हाम्रो केशवले को जहिले पनि हुन्थ्यो एजी चाहिँ हुनुपर्छ, एजी चाहिँ हुनुपर्छ भनेर। अन्त उनीहरूलाई राखेको थियो। हामी सँगै बसेर मोनिटर गर्दै, साम्देन भाइ हामी सबै मोनिटर गर्दै थियौँ। अब हिजोको सबै देखिसकेपछि मोटामोटी हिजो हामी माइन्ड सेटअप थियो 99% त, तर 1% त सबलाई चिन्ता हुँदो रहेछ। अब तपाईँ जति चिन्तित थियो म पनि थिएँ त्यति नै चिन्तित हेर्नुहोस्। अब तपाईँहरू भनेको इन्डिभिजुअल हो, मेरो भनेको अर्गनाइजेसनको टाउकोमा थियो। अब तपाईँहरूले एउटा घरको प्रब्लम छ भनेपछि तपाईँहरू सबै घरको टाउको मेरो टाउकोमा थियो। अब तपाईँहरू फेल हुनु नै म त्योभन्दा पनि बेसी फेल हुनु हो। अनि तपाईँ जति चिन्तित थियो म पनि त्यति नै चिन्तित थिएँ हेर्नुहोस्। तर म चाहिँ अब त्यो अरू जस्तो बोलेर गर्दिनँ, आफ्नो काम गर्ने प्रकारले जहिले पनि चल्छु, म आफ्नै प्रकारले चल्छु। अरूलाई यसमा बोलेर भनेर हामीलाई केही फाइदा छैन। हामीले तपाईँहरूको केस जितेर तपाईँहरूलाई शान्तिको सास फेर्नु छ। अनि एउटा कुरो चाहिँ म यो कोर्टमा केस गर्नेलाई पनि धन्यवादै दिन्छु आजको दिनमा। अब तपाईँहरू कतिवटा कुरो पक्का छैन नि, अब पक्का हुने रहेछ, बुझ्नु भएन। अब यो गैँडीहरूले बिगार्छु भनेर भनेको रप्रिने रहेछ जस्तो लाग्यो मलाई चाहिँ, बुझ्नु भएन। के के छैन बुझ्यो नि त त्यहाँनिर पहिलाको दिँदाखेरि। अब कोर्टले जे जे माग्छ गभर्मेन्टले त्यही त्यही दिन्छ, बुझ्नु भएन। अब त झन् तपाईँहरूको मैले सबैहरूलाई पक्का हुने रहेछ यो नोकरी, यो सधैँभरिको लागि पक्का हुने रहेछ। तर हो अब तपाईँहरूलाई जस्तै अब मलाई चाहिँ कहाँ चिन्ता थियो भने भन्नुहोस् त, अब महिना मर्नु आँट्यो, बुझ्नु भएन। तपाईँहरूलाई कहाँ चिन्ता थियो त्यो याद छैन। मलाई चाहिँ अब यो महिना मर्नुभन्दा अगाडि तपाईँहरूको म स्टे त गरौँ, तर महिना मर्नुभन्दा अगाडि गरेँ आएन भने चाहिँ त्यति बेला तपाईँहरूको ढ्याङ्ग्रो भत्ता, बुझ्नु भएन। तपाईँहरू किन त्यो पैसामा तपाईँहरू प्लानिङ भइसकेको हुन्छ नि त, लाइफको प्लान हुँदैछ अब अहिले। अब तपाईँहरूको त्यो पैसामा पैसा आउँछ, पैसा आएपछि रासिनको पैसा तिर्नुपर्छ, कतिले गाडी किनेको छ गाडीको फाइनेन्स तिर्नुपर्छ, कतिजनाको रेन्ट तिर्नुपर्छ, कतिजनाको नानीहरूको फिसको पैसा तिर्नुपर्छ। त्यो तपाईँहरूको प्लानिङ हुन्छ नि, आउनुभन्दा पहिला तुरिने प्लानिङ हुन्छ हेर्नुहोस्। र मलाई चाहिँ यति बिना त्यहाँ चिन्ता थियो कि अब मलाई त्यो तपाईँहरूको त्यो अब स्यालेरी चाहिँ के हुन्छ भन्ने, यो त ढिलो भयो भने त टङ्ग्यो भने त तपाईँहरूको स्यालेरी त दिनु सक्दैन मदकले अब, किनभने कोर्टको अर्डर छ। अब मलाई त्यो स्टे त हुन्छ, जित्छौँ जित्छु, तर अब यो ढिलो भयो भने चाहिँ त्यो अब त्यहाँबाट फेरि विन्टर लाग्दैछ, विन्टरलाई चाहिँ कोर्ट बन्द हुन्छ। मलाई चाहिँ आज लास्ट भन्दैछ, मलाई चाहिँ त्यहाँ चाहिँ चिन्ताले खाइरहेको थियो नि। मलाई त्यो पछाडिको होइन, मलाई यो तपाईँहरू एकदम यो महिना मर्ने 1 तारिकको चिन्ताले खाइरहेको थियो। हेर्नुहोस्, एटलिस्ट त्यो चिन्ताबाट पनि हामी मुक्त भयौँ अब। तर एउटा कुरो चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई यति बिना अघि केशव भाइहरूले भन्नु यति बिना हेप्यो कि यो सोसियल मिडियामा हेपाइ चाहिँ नखानुहोस्। भर्खर भर्खर तपाईँहरू आजकल म पनि आजकल त्यस्तो फलो गर्दिनँ फेसबुक, म गर्दै गर्दिनँ हतपत। आजकल तपाईँहरू केसले गर्दा अलिअलि फलो गर्दै कसले के भन्दो रहेछ, कसले के भन्दो रहेछ भनेर। तर तपाईँहरूलाई साँच्ची नै हेप्दो रहेछ तपाईँहरूलाई, तपाईँहरू यति बिना हेपाइ खाँदो रहेछ, बुझ्नु भएन। त्यति बेला हेपा साँच्ची नै चोरेको जस्तो भइसक्यो तपाईँहरू त। तपाईँहरूलाई यति साह्रो भइसक्यो कि अरूले भन्दा भन्दा साँच्ची नै हामी चोर दलबाट पसेको जस्तो क्या भन्ने तपाईँहरूलाई भइसकेको रहेछ। त्यो डेलीमा पसिसकेको छ तपाईँ, त्यहाँबाट निक्लिनुहोस्, बुझ्नुभयो। तपाईँहरूलाई साँच्ची नै हो क्या भनेर तपाईँहरू डराइरहेको छ। अन्त डराइरहेको हेर्नुहोस्, एउटा कुरो नि मैले हेरेँ, मैले बुझेको, सरकारी नोकरी एकपल्ट पाएपछि जानु चाहिँ हतपत जाँदैन रहेछ।
अब यो क्यालकाटामा पनि हेर्नुहोस् त्यत्रो गयो, त्यो जाने हेर ढुक्कै भयो, इक्जाम गएर 10 मार्क्स एक्स्ट्रा दियो, ग्रेस मार्क दियो, पसाइदियो, बस्दैछ तिनीहरू। अहिलेसम्म तलब काटेको छैन उनीहरूको, उनीहरू तलब पनि खाँदैछ, इक्जाम पनि दिन्छ, उनीहरूको पनि पर्मिट ढुक्कै भयो अब तिनीहरूलाई पनि बरु दिनरातको ढ्याङ्ग्रो बन्नु भन्दा उनीहरूको नोकरी त गएको छैन अहिलेसम्म, बुझ्नु भएन, नोकरी गएको छैन। अब तपाईँहरूको जे छ 32,000को प्राइमेरी टिचरहरूको, उनीहरूको पनि वान चान्स भयो ढुक्कै भयो नि त अब। तर डराएर खुम्चेर चाहिँ होइन। हेर्नुहोस्, म अरूलाई त के त्यसो भन्नु, मलाई मेरो भन्ने आदत पनि छैन, केशवले भन्यो अब ठिकै छ, उनीहरूलाई मनमा रहेको कुरा भन्यो, मेरो त अरूलाई अरूमाथि मेरो भन्ने आदत पनि छ नि त, आएर डाल्दिनँ पनि म हेर्नुहोस्। तर तपाईँहरू डराएर चाहिँ नबस्नुहोस्। मैले हेरेँ तपाईँहरू पुरा डराउँदो रहेछ योपालि त, मैले यसो फलो गरेको, बुझ्नु भएन। तर त्यसरी डराइरह्यो भने चाहिँ तपाईँहरूलाई एट्याक गर्ने बेसी हुन्छ, बुझ्नु। डराइरह्यो भने हेर्नुहोस्, डराइरह्यो भने चाहिँ बेसी तपाईँहरूलाई एट्याक गर्छ, अन्त एट्याक गर्नेको राप बढ्छ नि, बुझ्नु भएन। अब 10जनाले पोजिटिभ लेख्छ, 10जनाले त्यसलाई एनर्जी बढ्छ, तर 20जनाले त्यसलाई काउन्टर गर्दा त्यसको एनर्जी घट्छ। तर त्यो हुँदै नहुने मान्छेको एनर्जी बढ्यो भने समाजलाई यसरी बिगार्छ, ड्यामेज गर्छ हेर्नुहोस्। र यस्तो ड्यामेजिङ प्रवृत्तिको मान्छेहरू बढ्दै जान्छ नि। अब अहिले त झन् हेर्नु न कि जित न त इलेक्सनमा लिडर हुनु हो भने हारेको हार्छ, फेरि उनी टप लिडर जस्तो भएर घुमिरहेको हुन्छ, बुझ्नु भएन। सरकारले दिएको बत्ती छैन, अर्को पहेँलो बत्ती झापाक र भएर घुमिरहेको हुन्छ हेर्नुहोस्। होइन, मैले त जितेर पाएको त मान्छेले मलाई कुकुरलाई थुकेर निकाल्दाखेरि पनि म्यान्डेट लिएर आएको नि म त, बुझ्नु भएन, म्यान्डेट लिएर आएको नि त। जित्यो भने चाहिँ के हुन्छ होला झन् जस्तो लाग्न थाल्यो म त हेर्नु। जित्नु त जिन्दगीमा पनि जित्दैन। हिजो अस्ति त एमपी भोटमा 12,000 15,000 भोट पाएको जिटिएभरिमै, बुझ्नु भएन। जित्नु त सपना अब भएको हेर्नुहोस्, भएको एउटा म्युनिसिपालिटीको भोट त बचाउनु सकेन उसले त दियो नि त, जनताले दिएको हो नि त भोट, जनताले उसलाई भोट दिएको थियो म्युनिसिपालिटीको, हेर्नुहोस्, त्यो त बचाउनु सकेन। मेरो त धर्म हुने राजनीति खोज्ने त, म यहाँ ठाउँमा बसेँ, मेरो त राजनीति गरेको मैले यहाँ, म साई समितिमा गएपछि भिन्दै हुन्छु, बाहिर राजनीति गरेपछि भिन्दै हुन्छ। मेरो त राजनीतिक धर्म हो कि सबै राजपाट चाहिँ दार्जिलिङको मेरो हातमा ल्याउने, त्यो त मेरो धर्म हो नि, बुझ्नु भएन। उसले फेरि भोट बनाए फेरि खोज्नु सक्छु म, बुझ्नु भएन। त्यो त मेरो राजनीतिक धर्म हो, त्यो त मेरो राजनीतिक धर्म हो। राजनीति गरेपछि उसको बचाउने काम हो मेरो, ल मेरो जिटिए छ, खोज्छ न त लु, होइन भन्नुहोस् त, सक्नु पऱ्यो नि त खोज्नु, गन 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 गरेर कहाँ हुन्छ होइन। उसले त जितेको जस्तो म सबै वर्ष जान्छु कि हेर्छु कि जितेको जस्तो गाउँमा 3जना 5जना एक दुईवटा गाउँमा मान्छे छ, बुझ्नु भएन। त गाउँमा तपाईँहरू गाउँमा आँखा चिम्न एउटा गाउँमा 5जना 3जना 2जना त्यो पनि नबिकेकोहरू हुन्छ, बिकेको पनि हुँदैन, तिनीहरूको काम पनि हुँदैन हेर्नुहोस्। त्यही कारण मैले भनेको यो तपाईँहरूको यो अब यो जुडिस यो लडाइँ सबजुडिस म्याटर हो, बुझ्नु भएन। यो सबजुडिस म्याटर यो त यस्तो भइसक्यो कि इलेक्सनका पहाडकै इलेक्सन जस्तो भइसक्यो तपाईँहरू कोर्ट त अहिले हेर्दाखेरि, बुझ्नु भएन। अस्ति के अरे तिनीहरूले त्यो बेन्चको अर्डर हो, तिनीहरूले के नै गर्ला जस्तो गरेर हल्ला गर्यो। आज फेरि एसटी आउँदा फेरि हाम्रोहरूले पुरा लेखिरहेको छ मोबाइलमा, बुझ्नु भएन। तर एउटा कुरो चाहिँ के भन्नु, यो जितले चाहिँ हाम्रो एमएलएको लक्षण देखाउँदैछ हेर्नुहोस्। मैले अब यो एकदम क्रुसियल थियो हाम्रो लागि, मैले यो गरेको होइन, बुझ्नु। यो तपाईँहरूको आजको स्टे कतिको तपाईँहरूको लागि पनि त्यत्तिकै क्रुसियल थियो अनि मेरो लागि पनि त्यत्तिकै क्रुसियल थियो हेर्नुहोस्, बुझ्नु भएन। त्यही कारण अब तपाईँहरू पनि निश्चिन्त बस्नुहोस्। अब तपाईँहरू के गर्नु, तपाईँहरू के सुर्ता गर्नुहुन्छ कि के पनि गर्नु सक्दैन नि अरू, सुर्ता पनि नगर्नुहोस् हेर्नुहोस्। मैले भन्दा पोजिटिभ भाइब चाहिँ भयङ्कर इम्पोर्टेन्ट हो। सबै कुरो पोजिटिभ भाइब र पोजिटिभ एनर्जीले मात्रै पनि जित्नु सक्छ लडाइँ। तर म कस्तो खालको हो भने म एकपल्ट कुनै कुरो बोकेर हिँडेपछि म हतपत बस्दिनँ हेर्नुहोस्, त्यो गर्दैन। त्यही कारण तपाईँहरूलाई अब आज एटलिस्ट केही नभए पनि तपाईँ घरमा गएर मलाई थाहा छ तपाईँहरू हिजोसम्म राम्रो तपाईँहरू गलाबाट गएको छैन हेर्नुहोस्, अनि मेरो पनि गएको छैन। म अहिले आएर अघि आएर ट्रेनबाट उत्रेर त्यो हेरिङै सुनिरहेँ, त्यहाँबाट कम्प्लिट भएपछि मैले त्यहाँदेखि नुहाइँदै गइकन खाना खाइकन आएको म हेर्नुहोस्। त आज चाहिँ अब गएर मजाले खानासाना खानुहोस्, सुत्नुहोस्, अहिले त स्कुल छुट्टी होला, बरु घुम्नु जानुहोस्, रिफ्रेस गर्नुहोस् हेर्नुहोस्। किन यो तपाईँहरूले 2-3 दिन चाहिँ तपाईँहरूले मात्रै नि तपाईँहरूको परिवारले पनि सफर गरेको छ हेर्नुहोस्, तपाईँहरूले मात्रै सफर गरेको, तपाईँहरूको परिवारले पनि सफर गरेको छ। त्यही कारण have to be a positive energy र पोजिटिभ भाइबले सबै कुरो जान्छ हेर्नुहोस्।
बुझ्नु भएन? कसले के भन्छ, कसले के भन्छ, तपाईँहरू अरूलाई नटोक्नुहोस्, तर टोक्नेलाई पनि नछोड्नुहोस्, बुझ्नु भएन? त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो पाहाडमा बाँच्नु हो भने चाहिँ हेर्नुहोस्, बुझ्नु भएन? मैले त टोक्नु छोडिदिइसकेको छु मलाई टोक्दाखेरि पनि, किन मैले टोकेँ भने चाहिँ यस्तो टोक्छु कि मलाई याद छ नि त मेरो बेहोरा, मलाई थाम्नु सक्दैन त्यहाँबाट, बुझ्नु भएन? म अहिले जुन चल्दैछु नि त्यो चलाइबाट म निस्केँ भने नि मलाई थाहा छ मेरो क्यारेक्टर के हो भनेर, हेर्नुहोस्, बुझ्नु भएन? मलाई थाम्नु सक्दैन नि। त्यसै म जेल बसेको होइन नि, दार्जिलिङमा राख्यो मलाई, सिलगढीमा राख्यो, खरसाङ सबभन्दा लामो राखिकन छोडेको मलाई। तर मैले अब त्यो मेरो त्यो क्यारेक्टर मैले छोडिदिइसकेँ नि त। फेरि त्यो म अरूपट्टि झम्टिनु लाग्यो, म झम्टेको झम्टेको भयो भने त्यो ठुलो झमेला हुन्छ यहाँ, हेर्नुहोस्। त्यहाँ मलाई म झम्टिनु लगाउने मलाई स्थिति नबनाइदियोस् पनि कसैले, म हुँदिनँ, म प्रवक्ता हुँदै हुँदिनँ। अरूले चम्काउँदाखेरि चम्किने त्यो सबै छोडिदिइसकेको छु मैले अहिले, हेर्नुहोस्। तर तपाईँहरूलाई कसैले टोक्दाखेरि चाहिँ साह्रै टोक्नु नदिनुहोस्, हेर्नुहोस्। लास्टमा तपाईँहरूलाई पनि ला हामी चोर दैलोबाट आएको हो क्या भन्ने जस्तो भइसकेको छ, कहाँबाट शब्द आयो चोर दैलो, हेर्नुहोस्, बुझ्नु भएन? चोर दैलो भन्ने त्यो त चोर मेन्टालिटीहरूले लगाउने शब्द हो नि त, जो चाहिँ अब दिनैभर त्यो दिमागमा चोर बसेको हुन्छ नि, चोर्ने भत्काउनेहरूको, अब त्यो त्यही मात्रै दिनरात त्यो एउटै मात्रै शब्द आइरहेको हुन्छ, म सुन्छु। त्यही कारण तपाईँहरू अब जानुहोस् नि, घरमा जानुहोस्, खानासाना खानुहोस्, घरकोहरूलाई पनि अब स्ट्रेस भइरहेको छ तपाईँहरूले गर्दाखेरि। तर त्यो जसले कोर्टमा ल्यायो नि उनीहरूलाई पनि म धन्यवादै दिन्छु। एटलिस्ट केही नभए पनि त्यो कतिवटा कागजहरू टेक्निकली थिएन होला, त्यो गभर्मेन्टले दिएको हाम्रो भुल होइन। अब गभर्मेन्टले रेक्टिफाइड गर्छ त्यो चिजहरू, हेर्नुहोस्। अनि गभर्मेन्टलाई बुझाउनु चाहिँ मेरो काम हो। धन्यवाद।